अब यसमा चाहिँ अर्को के भने पार जस्तै अर्को यो पार चाहिँ गोपालन गर्थे। अर्को पारा भन्ने अर्को गण छ। त्यो पारा भन्ने गण चाहिँ भैँसी पालन गर्थ्यो। त्यो भैँसी पालन गर्ने चाहिँ त्यो पारा गण चाहिँ हाम्रो यो गण्डकी क्षेत्र, गण्डकी क्षेत्र भन्नाले अहिले चाहिँ गण्डकी सातवटा गण्डकी भन्छन् नि, त्यस क्षेत्रलाई भन्छ। त्यहाँ चाहिँ ती पारेहरू आएर बसे। पारेहरू बसेपछि त्यहाँबाट उनीहरूको चाहिँ गोठ पाल्ने चलन छँदै थियो प्राचीन कालमा। ऋषिमुनिका रूपमा पनि पालिन्थ्यो, ऋषिमुनिका आश्रम पनि मा पनि गोठे हुन्थे, गाई पनि पालिन्थ्यो, गाई हुन्थ्यो। उनीहरूले यज्ञ यागादि गर्दा उनीमा पञ्चगव्यहरू सबै गाईबाट नै उत्पत्ति बनाउनु पर्थ्यो, गाईका दुध दहीबाट नै। अब त्यसले गर्दा पवित्र गाई, अब कोही गाई पाल्ने भए, कोही भैँसी भए, महिषपाल भए, भैँसी पाल भए, त्यो महिषपाल चाहिँ पार भए। त्यो पारमाले चाहिँ आवाज गरेको क्षेत्र भनेर त्यसलाई पारकोट भनेर भन्छ क्या। यो गोर्खा, लमजुङ यतातिर चाहिँ पारकोट भन्छ। त्यो यो क्षेत्र चाहिँ त्यही तलसम्म नै गएको छ। अब यसको गण्डकी क्षेत्रले जति उयो गर्छ त्यसलाई पारकोट भन्दछ। त्यहाँ पारेहरू बस्दथे। त्यसपछि त्यहाँका चाहिँ अहिलेसम्म पनि त्यहाँका चाहिँ वस्तु पारकोटे भनेर कहिन्छन्, भैँसी पारकोटे भनेर कहिन्छन्। त्यहाँका राजाहरूले पनि आफूलाई यी शाह राजाहरूले पनि, राम शाहले पनि आफै पारकोटे वंशमा जन्मिएको भन्छन् राम शाहले। त्यसपछि पृथ्वीनारायण शाहसम्म पनि पारकोटे वंशमा जन्मिएका हामीहरू भनेर उनीहरूले भनिराखेका छन्। त्यस कारणले पार चाहिँ, पार भन्ने जुन गण छ त्यो चाहिँ त्यस क्षेत्रमा चाहिँ आवाज गरेर बसेको हुनाले त्यस क्षेत्रको नाउँ पारकोट कहिएको थियो। अब त्यो पारकोटको त्यस बेलामा त पारकोट कहिएको थियो। अब त अलिअलि अरू अरू मान्छेहरू त्यहाँ बसे। अब पार मात्र छैनन् अहिले। अब राजाहरू चाहिँ आफूलाई पारकोटे वंश भनेर चाहिँ आफ्नो वंशावली उसमा आफ्नो प्रशस्तिमा लेख्दथे। पृथ्वीनारायण शाहलेसम्म लेखेको पाइन्छ, रामशाह पालादेखि लिएर। अनि यो त्यो के अरे त्यो पार चाहिँ अहिले चाहिँ त्यहाँ अब पार हुँ भन्ने त अहिले त मान्छे त पाइँदैन। ती राजाहरू त्यहाँसम्म पाइन्थे, अहिले अरू त पाइँदैन। तर भैँसीको नाम चाहिँ पारकोटे भन्ने भैँसी नै भनिन्छ, भैँसीको नाम भनिन्छ। ती राजा वंश राजाहरूले पनि आफ्नो वंश चाहिँ पारकोट वंशबाट जन्मेका हुँ भनेर राजाहरूले पनि लेखेका छन्। जस्तो नेपालमा चाहिँ नेपाल भनेर भनियो, त्यहाँ त्यो पारकोट भनेर भनियो। तर अब नेपालको क्षेत्रफल चाहिँ अब अलिकति म तपाईँहरूलाई यहाँ जोड्छु कि नेपालको क्षेत्रफल चाहिँ प्राचीन कालमा यो गण्डकी क्षेत्र, यो बागमती क्षेत्र र कोशी क्षेत्रसम्म पनि विस्तृत थियो। र ऐतिहासिक कालमा